अमरबहादुर बमको नाममा धेरै पैसा पनि उठेछ, धेरैजनाले घर पनि बनाएछन्, मोटरसाइकल पनि किनेछन् होइन। यसमा चाहिँ नितान्त पैसा नउठाउँ, त्यहाँ म पैसा केही पैसा म व्यवस्था गरौँला। अब यहाँ पठाउँछु भन्यो भने त फेरि हुन्डी सुरु भयो भनिहाल्छन् होइन। त्यही त्यहाँ
यस्तो छ, अब हामी त तपाईँ आउने आशमै हो होइन, किनभने अब मिडियाले पनि यसरी सपोर्ट गरिदिन पर्यो कि अब दुर्गा प्रसाईले गरिरहेको कामलाई चाहिँ यसरी गरिरहनु भएको छ भनेर एउटा प्रवृत्ति चाहिँ बुझिदिन पर्यो कि।
यति चाहिँ आउँछ है इङ्ग्लिस मलाई फेरि हो नि। अब ढाँट्न, अब म ढाँट्न जान्दिनँ कि भाइ, कुरो बुझेको। अब लगाएको छ आरोप, मैले यहाँ फोन लगाएँ है साथी हो कमल भाइ।
हजुर भाइ, हजुर नमस्ते।
अब यो हाम्रो यहाँ अमरबहादुर बमको विषयमा यहाँ हाम्रा पत्रकार साथीहरू भेला हुनुभएको छ होइन।
हजुर हजुर।
अब भाइहरू के गर्ने, अब अस्ति त हामीले काम रोकेको थियो होइन, अब यसलाई कसरी अघि बढाउने प्लान गर्नुभएको छ?
अब मुख्यतः अब यहाँ अब अमरबहादुर बमको लागि पहिलादेखि नै नेपाली समाज लगायतका विभिन्न यो भातृ संस्थाहरू लागि परिरहेको थिए, तर अब यो हजुरको चाहिँ पहलमा जुन तरिकाले काम भइरहेछ अहिले चाहिँ 16 तारिक भेट्न जाने भन्ने कुरा भइरहेछ। सम्पूर्ण चाहिँ यो अन्तिम तयारी छ। अब यसमा चाहिँ यहाँको गभर्मेन्टको युएई सरकारको चाहिँ केही यो फाइलहरू आउँदो रहेछ, त्यो फाइलहरू चाहिँ हामीले यहाँ व्यवस्था गरेको छौँ यहीँबाटै दुबईबाटै। अब यो यहाँको भीममल्ल ठकुरीज्यूको चाहिँ विशेष नेतृत्व टोलीले यो 16 तारिक चाहिँ त्यहाँ गएर अब उहाँको लगभग अब सबै काम फत्ते भइसक्यो, अब उहाँलाई निकाल्ने मात्र हो।
ए ल, अनि यहाँ सुन न भाइ, अब म पनि छिटै गरेर आउँछु दुबई होइन। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो अमरबहादुर बमको नाममा धेरै पैसा पनि उठेछ, धेरैजनाले घर पनि बनाएछन्, मोटरसाइकल पनि किनेछन् होइन। यसमा चाहिँ नितान्त पैसा नउठाउँ, त्यहाँ म पैसा केही पैसा म व्यवस्था गरौँला। अब यहाँ पठाउँछु भन्यो भने त फेरि हुन्डी सुरु भयो भनिहाल्छन् होइन। त्यही त्यहाँ
यस्तो छ, अब हामी त तपाईँ आउने आशमै हो होइन, किनभने अब मिडियाले पनि यसरी सपोर्ट गरिदिन पर्यो कि अब दुर्गा प्रसाईले गरिरहेको कामलाई चाहिँ यसरी गरिरहनु भएको छ भनेर एउटा प्रवृत्ति चाहिँ बुझिदिन पर्यो कि। त्यो चाहिँ दुर्गा प्रसाईले गरिरहेको काम सराहनीय छ भने, राम्रो छ भने मिडियाले पनि चाहिँ जेपिटीका कुरा जो पाए त्यही मान्छेको कुरा सुनेर अनि अलिअलि सुनेर फोटो देखेर त्यसरी देखेर भएन कि मिडियाकर्मी साथीहरूले पनि मेरो हाम्रो अनुरोध चाहिँ अब युएईमा बस्ने जति पनि नेपाली दाजुभाइ आमा बुवाहरू छौँ, हाम्रो अनुरोध के छ भने दुर्गा प्रसाईले सुरुवात गरेको हिजो बिहानका चाहिँ 16-17वटा चाहिँ जेलकर्मीहरू लानेदेखि लिएर यो चाहिँ युएईबाट चाहिँ अलपत्र परेका मान्छेलाई उठाउने प्रवृत्ति चाहिँ दुर्गा प्रसाईले गर्नुभयो प्राइभेट रूपमा, नितान्त व्यक्तिगत रूपमा उहाँले एउटा सोसल सर्भिस गर्नुभएको जस्तो लाग्छ। यसरी चाहिँ यो उहाँको बारेमा मिडियाले चाहिँ जेपिटी देखेर त्यो उडाएर या दुबई आउन नदिने खालको वातावरण सिर्जना नगरियोस्, उहाँलाई आउने वातावरण गर्न पर्यो। यहाँ 64 जना मान्छेहरू चाहिँ जेलमा छन्, उहाँले आएर यहाँको हाइलासँग यहाँको माथिल्लो निकाय र वर्गसँग कुरा गरेर यी मान्छेलाई उद्धार गर्न पर्यो। कोही चाहिँ बिना कसुर जेलमा परिरहेका मान्छेलाई उद्धार गरिरहने अवस्था चाहिँ सिर्जना हजुर आएपछि मात्र हुनेछ जस्तो लाग्छ।
ल भाइ ल ल, अब त्यही गरौँ। त्यो 64जना यो फर्स्टमा यो अमरबहादुर बमलाई छुटाउँ। अब 64जनाको हिसाबमा त अब धेरै पैसा चाहिन्छ, तपाईँहरूलाई भन्नु पर्ला झन्डै झन्डै यहाँको 6 करोड जति रुपियाँ चाहिन्छ 64जनाको त्यहाँ जरिमाना मात्रै बुझाउन 6 करोड रुपियाँ कसले भेला गरिदिन्छ?
हजुर
अब कसैले दिँदैन, सरकारले पनि दिँदैन होइन।
हजुर, तपाईँले चाहिँ जुन ठाउँमा हामीलाई चाहिँ बनाए अनुसार हजुरले जो सम्बन्धित जो हाइलासँग कुरा गरे अनुसार चाहिँ उहाँहरूको भनाइ अनुसार 64 जना चाहिँ बिना कसुर कोही गल्ती पनि गरेर जानुभएको छ जेलभित्र, कोही गल्ती नगरेर जानुभएको छ। यो चाहिँ।
ल भाइ यसो गरौँ, अहिले त्यही गरौँ। ल ल, म त धेरै पिल्सेको मान्छे हो पत्रकारहरूबाट है। मैले माफिया त कति खाएँ, डन, हुस्की, ब्रान्डी, मार्सी जम्मै खाँदै भोग्दै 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 आएको कुरा बुझ्नु भएन। ठुल्ठुला मिडियाबाट मैले आज कान्तिपुर मिडिया, कान्तिपुर यहाँ छ, अनलाइन खबर छ यहाँ, सेतो पार्टी छ, रातो पार्टी छ, छैन नि, छैन होइन। ग्यालेक्सी छ, छ ग्यालेक्सी छैन नि। कुरो बुझ्नुभयो के? कहाँ छन् यिनीहरू, कहाँ छन् भन्नुहोस् त? हो, खोज पत्रकारिता कहाँ गर्दैछन् भन्दा भन्सारतिर, कहाँ कसकोमा कहाँ ब्ल्याकमेल गर्न सकिन्छ। तर जो 20 वर्षदेखि मृत्यु रुँगेर बसेको एउटा अमरबहादुर बमलाई रिहाई गरौँ भनेर भन्नलाई को आए पत्रकारिता छ, छ मानवता छ, छैन नि। मैले त्यसले गर्दाखेरि मैले जहिले भने नि, जहिले भने मेरो कुरा तपाईँहरू राम्ररी बुझ्नुहोस्। आज अमरबहादुर बमको ठाउँमा नि तपाईँहरूको मान्छे भएको थियो भने नि, तपाईँ हुनुभएको थियो भने, तपाईँको दाजु भएको थियो भने, तपाईँको भाइ भएको थियो भने तपाईँहरूलाई कस्तो फिलिङ हुन्थ्यो पहिला त्यो सोच्नुहोस्। मैले आजभन्दा 6 महिना अगाडि दुबईका राजकुमारले मलाई बोलाउनु भयो, अनौन मलाई फोन आउँथ्यो क्या, दुबईबाट फोन आउँथ्यो। अनि राजकुमारले तँलाई बोलाएको छ, राजकुमारले खोजेको छ भन्नुहुन्थ्यो। म पनि कोही दलालले बोलायो होला भन्थेँ, मैले पत्याइनँ। पछाडि गएर चाहिँ मलाई घरमै लिन आइसकेपछि म गएँ, एयरपोर्टमा त्यो पुगिदिनुहोस् न भनेर भने, नभन्दै म त्यहाँ एयरपोर्टमा पुगेपछि मलाई लामा गाडी आएका थिए लिन, म गएँ दरबार। त्यस पछाडि मसँग चाहिँ उहाँ ल दुर्गाजी म आउँछु भनेर भन्नुभयो, उहाँ आउनुभयो, नेपाल आउनुभयो। दुबईको राजकुमार आइसकेपछि मलाई एउटा सुनको लौरो दिनुभयो। अब यहाँ पत्रकारले के लेखे भने नक्कली राजकुमार, नक्कली लौरो, सक्कली राजकुमार, माफिया, भन्सार तिर्नुपर्ने, किन छली। अब हेर्नुहोस् यी भए। मैले त्यतिखेर के भने भने राज्यलाई यदि आवश्यकता छ भने म त्यो लौरो दिन तयार छु, यदि राज्यलाई भन्सारै छ तिर्नुपर्छ भने कति तिर्नुपर्छ त्यो पनि म तयार छु, तर मलाई एउटा उपहार ल्याइदिएको चिज हो। तर उहाँले त्यस पछाडि गएर के लेख्नु भएको थियो एउटा स्ट्याटस भनेदेखि, मेरो बुवाले मलाई मर्ने बेला दिएको एउटा चिनो थियो लौरो, त्यो लौरो पनि मैले मिस्टर दुर्गालाई दिएँ। किन दिएँ मलाई थाहा छैन, रगतको नाताले हुँदो रहेछ, हिन्दू भनेर हुँदो रहेछ, मुसलमान भनेर हुँदो रहेछ, एउटा भावनाको नाता हुँदो रहेछ, एउटा मानवताको नाता हुँदो रहेछ भनेर लेख्नु भएको थियो। त्यो भावनासँग जोडिएको चिज थियो। त्यो माथि यति टिका टिप्पणी आए, मानौ टेलिभिजनमा पर्दाहरूमा यति मच्ची मच्ची मोडलहरू कसरी मोडल टाइपले स्टाइल स्टाइल गरेर समाचार भन्थे। मलाई त सरम लागेर आउँछ क्या, खेत मैले खेत के खेत हो, लाज लागेर आउँछ। उनीहरूले नै त्यो समाचार हेऱ्यो भने उनीहरूलाई नै लाज लाग्छ होला अहिले, तर त्यो समाचारले उनीहरूलाई नै पछुतो हुन्छ। किनभने मलाई त जेसुकै होस् न, दुबईका राजकुमारले आएर एउटा सुनको लौरो त दिए, उपहार दिए नि। त्यस पछाडि म दोस्रोपल्ट फेरि गएँ, मलाई बोलाउनु भएको थियो। म जाँदाखेरि मैले त्यहाँ के देखेँ भन्दाखेरि अलपत्र शव छन् भन्ने सुने। अनि यो शव चाहिँ कति छन् भनेर भन्दाखेरि 16-17वटा शव छन् भनेर भने, किन यो शवहरू गएन भन्दाखेरि एउटा शव पठाउनलाई 4 लाख रुपियाँ पैसा चाहिन्छ, सरकारले एरेन्ज गर्न सकेन, यहाँबाट पठाएन भनेपछि यो शव मेरा दाजुभाइ दिदीबहिनीको शव यसरी यहाँ पढ्नु हुँदैन, यो शव पठाउने पैसाको व्यवस्था म गर्छु, यो शव पठाउँ भनेर मैले शव ल्याउने अभियान गरेँ, सुरु गरेँ। मैले यो तपाईँहरूले एउटा कुरो थाहा छ कि मैले यो नाम कमाउनलाई म कुनै अभियन्ता बन्नलाई मैले गरेको थिएन। मलाई मेरो बुवाले के भन्नुहुन्थ्यो भने नि, सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ कान्छा भन्नुहुन्थ्यो मलाई मेरो बुवाले मर्ने बेलामा। कुरो बुझ्नुभयो कि? ती 17वटा सब मैले ल्याएँ नि, ती 17वटा पितृको आशीर्वाद मलाई लाग्छ। मैले कहिले हार्नु पर्दैन जीवनमा। मैले त्यही सम्झेर, मैले बुवाले बोलेको वचन सम्झेर मैले ल्याएँ, जेसुकै पनि पितृ हुन् भनेर। मैले सुर्खेतकी एकजना बहिनीलाई पहिलोचोटि 25 वर्षकी बहिनीलाई 6 महिनादेखि चाहिँ नि तपाईँको चाहिँ नि ल्याउन सकेको रहन्छ, मैले ल्याइदिएँ। ती बहिनीको सब मैले आफै, त्यो स्ट्रेचर पनि भाँचिएको रहेछ क्या त्यहाँ, त्यो स्ट्रेचर ल्याउने स्ट्रेचर गाडा भाँचिएको रहेछ। अनि मैले बोकेर, मेरो स्टाफहरू हामी लागेर बोकेर ल्याउँदाखेरि मैले त्यति भयो, त्यो ल्याइदिएँ। त्यस पछाडि मलाई के आरोप लाग्यो तपाईँलाई थाहा छ? 17वटा शव त आयो, पछाडि मलाई के लेखेछन्, दुर्गा प्रसाईले शवमा सुन ल्याउन थाल्यो भनेर। हेर्नुहोस् अपराधीहरू, जति आज सुन मैले 1 तोला सुन किनेको छैन, मलाई सुनको आवश्यकता छैन, म सुन व्यापारी नै होइन, मेरा घरमा डक्टर छन्, मेरो कामै अर्कै हो। त्यस पछाडि तपाईँलाई म फेरि गएँ, जाँदाखेरि तपाईँको घाउ पक पक निस्किएर चाहिँ छतमा सुत्ता छन् 45-50 डिग्रीको तातोमा भाइहरू। पहिला सुरुमा कति 6 जना कि 7 जना ल्याइदिएँ, यहीँ पत्रकार साथीहरू होला। आफूले हेर्नुहोस् तिनीहरूको पासपोर्ट खोसिएको छ, पासपोर्ट बनाइदिएँ आफ्नो पैसाले, मैले कोहीसँग पैसा मागिनँ, ती भाइहरू ल्याइदिएँ। आज त्यो अभियान 100 जना मान्छे आइसके। त्यस पछाडि म अर्कोचोटि जाँदाखेरि धनगढीको बहिनी दिप कोमामा रहेछिन्, 42 वर्षकी बहिनी रहेछिन्, श्रीमानले छोडेको रहेछ, एउटा छोरी रहेछिन् घरमा, पैसा कमाउन गएको। बहिनी आऊ यता आऊ, पैसा कमाउन गएको, एक्सिडेन्ट भयो, 66 लाख रुपियाँ पैसा तिर्न रहेछ। मसँग यताउता गर्दा हामी 5-6 जना गएका थियौँ, तानतुन गर्दा 17 लाख रुपियाँ पैसा थियो। मैले यसो लुगासुगा किनमेल गरौँला भनेको थियो, त्यही 17 लाख रुपियाँ पैसा हस्पिटललाई बुझाएर अरू मैले त्यहाँ राजकुमारसँग मैले भनेर त्यो मिना गराइदिएर ती बहिनीलाई पनि ल्याइदिएँ। त्यस पछाडि म अर्कोचोटि मेरो परिवारसँग मेरो नाति छोराछोरी श्रीमती लिएर घुम्न गएको। त्यहाँ गएपछि अब घेराबन्दीमा परेँ। अनि ल नि त जेलको अभियान सुरु गरौँ भनेर मैले राजकुमारसँग कुरा गरेका थिएँ। मेरो देशको दाजुभाइ दिदीबहिनीहरूलाई छोडिदेऊ, यहाँ राखेर के फाइदा हुन्छ तपाईँहरूलाई, म मेरै देशको आकाशमा लगेर यिनीहरूलाई छोड्न चाहन्छु। आखिर मानवताको नाता तपाईँले भनेकी छ, एउटा मानवताको नाता हो, रगतको नाता नहोस्, हिन्दूको नाता नहोस्, मुस्लिमको नाता नहोस्, एउटा भावनाको नाता, मानवताको नाता हो। यहाँ राखेर के फाइदा छ तपाईँहरूलाई? दिनको 100 दिराम भए पनि खान्छ उसले, तपाईँलाई नै घाटा हो। बरु नेपाल पठाइदिनुहोस्, उनीहरू फर्केर आउँदैन, आउनै नपाउने गरी पठाइदिनुहोस् भनेर मैले भन्दाखेरि ल तपाईँले पहल गर्नुहोस् प्रसाईजी भनेर मलाई भनेको थियो, म सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि मैले त्यतिखेर 175 कि 76 जनाको नाम टिपेर त्यहाँ रेडी गरेर मैले लगेर उहाँहरूलाई दिएँ। त्यो मध्ये आजसम्म 37 जना कि 38 जना जेलबाट मुक्त भएर आइसकेका छन्, जेलबाट मुक्त गरेर। र त्यो सुरुको 8 जनाको मैले जेल मुक्त गर्ने बेलामा म तपाईँहरूलाई सुन्नुहोस्, मेरो छोरीले एउटा मलाई घडी हेरिदिएको थियो, मेरो छोरीले मलाई एउटा घडी हेरिदिएको थियो, 10 लाख जतिको घडी हेरिदिएको रहेछ। मलाई छोरीले बाबा यो घडी किनेर तपाईँ लाउनु न, यो हामी किनिदिन्छौँ भनेर भन्दा मैले छोरीलाई के भने भनेदेखि त्यतिखेर मलाई ती 8 जनालाई छुटाउनलाई 11 लाख रुपियाँ पैसा तिर्नुपर्ने थियो जरिमाना। मैले मेरो छोरीलाई दुबईमा के भने भनेदेखि छोरी 5000को घडीले पनि समय त्यही दिने हो, 10 लाखको घडीले पनि समय त्यही दिने हो, मैले पृथ्वी छोडेर जाने दिन यो घडीको समयले रोक्दैन छोरी। त्यस कारणले गर्दाखेरि यी 8 जनालाई चाहिँ नि अहिले मैले पठाइदिन पाएँ भने यिनीहरूले दसैँ मनाउँछन् छोरी, त्यो पैसाले चाहिँ हामी यो जेलको जरिमाना तिर्दिउँ भनेर मैले छोरीलाई कन्भिन्स गराएपछि छोरीले आँखाबाट आँसु झारेर नि मेरो जिन्दगीको पहिलो कमाइको घडी चाहिँ मैले किनेको बेलामा तपाईँले लाउनुपर्छ है बाबा भन्दाखेरि हुन्छ, त्यो दिन पनि यो दिन यस्तो खालको दिन आएन भने म लाउँला छोरी भनेर म त्यहाँबाट फर्केर आएँ। हेर्नुहोस्, र ती 8 जना मान्छे मैले ल्याइदिएँ। तर मेरो दुःख, मेरो चित्त दुखाइ के हो भनेदेखि त्यस पछाडि मैले एउटा चिठी लेखेर, मलाई यो इङ्ग्लिस त आउँदैन, मैले अमरबहादुर बमको विषयमा लेखेर मैले त्यहाँ राजकुमारलाई बुझाएँ। बुझाएर मैले यो अस्ति डिसेम्बर हो नि दुबईको युएईको यो थियो नि जेरी ताम्राकार भाइ यो थियो नि, यो यसमा आम माफी गराउने मैले प्लान गरेको थिएँ र गराइदिन्छु भनेको थियो, तपाईँ आउनुहोस् भनेर भनेको थियो। मैले निवेदन बुझाएर आएको थिएँ। मलाई यहाँ 2-3 वटा मिडिया यसरी लागे, एउटा ग्यालेक्सी टिभी, एउटा नेपाल के अरे यो पर धोबी खोलाको डिलको एउटा टिभी छ सागरमाथा टिभी, एउटा सूत्र टिभी, मानौ पक्राउ पुर्जी जारी भइसक्यो दुर्गा प्रसाईंलाई, सम्पत्ति शुद्धिकरणले खोजिसक्यो दुर्गा प्रसाईंलाई, सबै किर्ते गरेर खाइसके, सुनको लौरो ल्याउँदा रहेछन्, सुन ल्याउँदा रहेछन्, हुन्डीमा पैसा पठाउँदा रहेछन्। ल अब हेर्नुहोस्, मैले त्यहाँ मेरा मान्छे छन्, त्यहाँ अप्ठ्यारो पर्दाखेरि ए बाबा लास ल्याउनलाई पैसा हालिदेऊ न म यहाँ दिन्छु भन्दाखेरि के म तपाईँहरूलाई सोध्छु, मैले पाउँदिनँ, पाउने मेरो राइट्स हो कि होइन? ल तपाईँहरू आफै भन्नुहोस् त पत्रकार साथीहरू, तपाईँको भाइ दुबईमा छ, अप्ठ्यारो पऱ्यो, त्यहाँ 2000 दिराम दिनुहोस् न, म यहाँ घरमा दिन्छु भन्यो भने पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन भन्नुहोस् त? पाइन्छ होइन? मैले गरेकै त्यही हो। त्यो कुरालाई मलाई हुन्डी कारबार सको दुर्गा प्रसाईले अब नेपालबाट साराका सारा पैसा लगेर सको हुन्डी गर्यो भनेर मलाई यति इरिटेट गराए भाइ। सूत्र टिभीको त्यो एकजना काली काली बहिनी छिन्, पुरा मच्ची मच्ची दिँदै थिइन् समाचार है। सम्पत्ति शुद्धिकरणबाट भाइ नेपालमा पहिलोचोटि सफाइ पाउने मान्छे भनेको दुर्गा प्रसाईं हो। सम्पत्ति शुद्धिकरणबाट अख्तियारबाट पहिलोचोटि सफाइ पाउने मान्छे भनेको दुर्गा प्रसाईं हो। कि दुर्गा प्रसाईं भनेको एउटा यस्तो पवित्र मान्छे हो। म दुर्गा माताको भक्त हुँ।
मेरो पूर्वमा गएर मेरो हेर्नुहोस्, मैले कहिले अपराध गर्ने मान्छे होइन। मैले आफ्नो बजेट, मेरो कमाइको सालको 10 करोड रुपियाँ पैसा मैले गरिब निम्बुखाका लागि छुट्याएको छु। मैले आजसम्म पूर्वमा 5वटा स्कुल बनाएको छु, तर मैले त्यो 17वटा लास ल्याएको, सब ल्याएको नि तपाईँहरूको मिडिया कसैले पनि देखेन, त्यो सूत्र टिभीले देखेन, त्यो ग्यालेक्सीले देखेन। तर ग्यालेक्सीले कहाँ देख्यो भने भन्सारमा दिएको। मैले बुझेको छैन पत्रकारिता, म त त्यस्तो अभियन्ता त होइन, माइतीघर मण्डलमा कागजको टोपी लगाएर हिँड्ने। सबैभन्दा ठुलो कुरो अमरबहादुर बम त एउटा पात्र मात्रै हुन् भाइ। हाम्रा नेपालीहरू गएर साउदी, कतार, दुबई, मलेसिया र संसारका जेलमा करिबन 5000 मान्छेहरू नि जेलमा छन्। आज देश टाट पल्टेको छ। 18% ब्याजमा तपाईँको चाहिँ नि 18% ब्याजमा पैसा लिएर नि मान्छेले व्यापार गर्न सक्छ। साथ तपाईँहरूका टिभी पनि अब बिस्तारो घट्दै जाँदैछन्, बन्द हुँदै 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 जाँदैछन्। अब धेरै दिन छैन, 6 महिना पर्खिनुहोस्। धेरैजना पत्रकारहरूलाई मैले सायद दुबईको बाटोमा पनि भेट्न सकिन्छ होला, पत्रकार होइन फुटपाथतिर हिँड्दै गरेको देख्न सकिन्छ होला। त्यो दिन आउँदैछ, धेरै दिन छैन, पर्खिनुहोस्। किन भन्नु न, यो सबै भएकै तपाईँ हाम्रो कारणले। के हो भन्दाखेरि अहिले यहाँ के देखिन्छ भन्दाखेरि अब यहाँ कुरा गरे जस्तो हुन्छ। हाम्रो एकजना मित्रले भर्खर चुनाव जित्नुभयो, चुनाव जितेर उहाँ जङ्गलतिर लाग्नु भएछ, उहाँ काठका पछाडि क्यामेरा लिएर कुदिया छन्। अब काम छ कि छैन, के हो कसो हो म त्यो जान्दिनँ। फेरि नीति निर्माण गर्ने ठाउँमा जानुपर्ने हो नि त, हो कि होइन? मेरो पनि छ संस्था, मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म इमर्जेन्सीमा गएर म बिमारी जाँच्दिनँ नि त, काम गरेन भनेर। मैले सिस्टमलाई फलो गराउने हो नि त। सिस्टम भएन भनेर चाहिँ नि हिजो बाटोमा गराउने, भ्रष्टाचार गर भनेर बाटोमा गराउने, अनि 8-8 10वटा क्यामेरा भेला गर अनि गइगयो। अब कहिले यहाँ के को डोजर आयो भने अब बोल्नु हुँदैन, बोलिसक्दाखेरि सबै खनिहाल्छ। त आफ्नो आफ्नो काम गर्न दिनु नि, होइन? महानगरपालिकाको मेयरले भत्काउने हो, बनाउने हो। म त भन्छु त, नक्सा नभएको चिज भत्काउँ, सिंहदरबारको नक्सा छैन भत्काउँ, स्वास्थ्य मन्त्रालयको नक्सा छैन भत्काउँ, कृषि विकास ब्याङ्कको नक्सा छैन भत्काउँ, राजदरबारको नक्सा छैन भत्काउँ, विशाल बजारको नक्सा छैन भत्काउँ, वीर हस्पिटलको नक्सा छैन भत्काउँ, टिचिङ हस्पिटलको नक्सा छैन भत्काउँ, एयरपोर्टको नक्सा छैन, आर्मी क्याम्पको यो टुडिकलको नक्सा छैन भत्काउँ, रोयल त्यो आरएनएसीको बिल्डिङको नक्सा छैन भत्काउँ, भत्काउँ, सबै भत्काउँ। भत्काएपछि नै बन्छ कुरो, भन्नु भएन? भत्काउँ भन्ने भत्काउँ भत्काउँ, त्यस्तोमा कुदिया छ। हेर्नुहोस् है। अनि भनौँ भनेदेखि के भन्छन् भने माफिया। म के भन्छु भने नि, मैले देखेको छु, मैले दुबईका गल्लीहरूमा मैले हिजो पनि बेलुका एउटा इन्टरभ्यूमा भनेको थिएँ, मेरा चेलीबेटीहरू नि लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर 6 महिनाको दुधे बालक छोडेर नि 6 महिनाको सुत्केरी जिउ लिएर आज साउदी र कतारको बाटोमा भौतारिएको मैले देखेको छु, एकजना बहिनी यहीँ आउनु भएको छ, यहाँ सीता बहिनी कता हुनुहुन्छ? उहाँको मान्छेको अहिले मैले काम गर्न छोड्दै यो पत्रिकाले खेदेपछि मलाई धेरै फोन आयो, अमरबहादुर बमको फोन आयो, अरू लासको यहाँ कुरा आइरहेछ। म गर्दिनँ, त्यही पत्रकारलाई भन्नुहोस्, पत्रकारले ल्याउँछन्, जानुहोस् भन्नुहोस् भनेर भनिदिएको। यी बहिनीले मलाई अस्ति भन्दै थिइन्, एउटा मान्छे ल्याउन सकेको छैन, यहाँ आएकी छिन्, हेर्नुहोस् है। भनेपछि म के भन्दैछु भन्दाखेरि सुत्केरी जिउ लिएर 6 महिनाका महिलाहरू दुधे बालक छोडेर चाहिँ साउदी अरब र कतार गएका छन्। दुबईका डान्स बारमा नि त्यस्ता चेलीहरूलाई डान्स गराएको छ, हाम्रा मान्छेहरू गएर त्यहाँ डान्स हेरेर आउँछन्। म के भन्छु, हाम्रो देशका चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गर्ने होइन, हाम्रा चेलीबेटीहरूले नि दुबईका हस्पिटलहरूमा, साउदी अरबका हस्पिटलहरूमा नि स्टेथोस्कोप भेटेर एप्रोन लगाएर नि डाक्टरको काम गर्ने हो, नर्सको काम गर्ने हो भन्ने मान्छे चाहिँ म आने मलाई नै माफिया। र यो देशका युवा जति सबै पलायन गराउने मान्छे यहाँ नि, यिनीहरूलाई बोकेर क्यामेरा लगाएर, यो भए जति क्यामेरा लगाएर बोकेर ठुलो टाउकोमा पुर्याएर अस्ति गोविन्द केसीलाई कसरी बोकेर हिँड्ने। आज यो देशमा नर्स पढ्न पाइँदैन भाइ, तपाईँहरूले तपाईँका चेलीबेटीहरू नर्स पढाउन पाइँदैन।
ल तपाईँहरूले साउदी पठाउनुहुन्छ भने पनि नि एउटा डाक्टर पठाउनु न, इन्जिनियर पठाउनु न, किन लेबर पठाउनुहुन्छ? त्यो लेबरलाई पनि एउटा चाहिँ नि राम्रो खालको मेन पावर बनाएर पठाउनु न। त्यतातिर खोइ हाम्रो बुद्धि। र सबैभन्दा ठुलो कुरो, अब हामीले हरियो पासपोर्टको खेती बन्द गराउनु पर्यो, मेन पावरहरू बन्द गराउनु पर्यो। श्रम मन्त्री कस्ता भएका छन् यहाँ थाहा छ? श्रम मन्त्री आफै गएर उहाँ ऊ लिएर आउँछन्, के अरे त्यसको नाम, कोटा लिएर आउँछन्। उहाँ दुबईमा गएर चेलीबेटी हेरेको डान्स बारमा गएर हेरेर हुक्का तानेको मैले देखेको छु, लिएर अनि यहाँ आएर कोटा लिएर आउँछन्। त्यस्ता श्रम मन्त्री भएछन्। श्रम मन्त्री भनेको त नेपालमै श्रम रोजगार गराउने मान्छे पो त श्रम मन्त्री त, श्रम बेच्नेलाई श्रम मन्त्री भन्दैन नि। त्यस्ता खालका मन्त्री भएपछि के हुन्छ? र अब तपाईँहरूलाई म के भन्छु भनेदेखि, तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि, मेरो जिस्ट कुरा के हो भन्दाखेरि, तपाईँहरूले ती 17वटा लास सब ल्याएको तपाईँहरूले देख्नुभयो कि भएन? तपाईँहरू कसैलाई थाहा छैन नि, तपाईँहरूले थाहा पाउनुभयो? ठुला मिडियाले त थाहा पाएनन्, तर कमसेकम थाहा पाउने गरिदिनुहोस्, बुझिदिनुहोस्, काम गर्ने मान्छेलाई हौसला मिलोस्। हामीलाई केही चाहिएको होइन। मलाई यसपालि तपाईँ सांसद उठ भने म उठ्दिनँ भने, मेरा दाजुभाइ दिदीबहिनी उज्यालो हुँदाखेरि 5000 दैनिक जान्छन् विदेश, 1 करोड युवा युवती बाहिर छन्, देशमा बुढाबुढी र केटाकेटी छन्। अनि केही अभियन्ता चाहिँ यहाँ देख्छु युवाहरू यहाँ सडकमा एकदम चिच्याउँदै कराउँदै हिँडेको, हुनेवाला केही छैन त्यसले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा ठुलो कुरो हामीले रोजगार सिर्जना गर्नु पर्यो। यहाँ रोजगार सिर्जना गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि 6% ब्याजमा यहाँ पैसा दिलाउनु पर्यो, सक्नु पर्यो। सबैले रोजगार सिर्जना गर्छ, त्यस पछाडि हामी हाम्रो देश समृद्धिको बाटोतिर लाग्छ। र अमरबहादुर बमको कुरामा हेर्नुहोस्, मैले पहल गरेको थियो, म यहीँबाट कुरा गरिदिउँ अहिले तपाईँहरूकै अगाडि। मैले अघि अमरबहादुर बमले त भनिहाल्नुभयो, मैले यो भाइहरूलाई सबै रेडी गरेर मैले लगाएको थियो, बिचमा रोक्ने क्या मैले किन गर्ने, जति काम गरे पनि दोष पाइँदो रहेछ, पत्रकारहरूले नै गरून्न भनेर चाहिँ मैले त जति पनि आएको मान्छेलाई पत्रकारतिर जाऊ भनेर भन्ने। त्यसले गर्दाखेरि अब हामी एउटा काम के गरौँ भनेदेखि सबैजना मिलेर पोजिटिभ कुरा लेख्ने काम गरौँ। ढुङ्गामा पनि फुल फिल्छ, नेगेटिभ खालि खेद्ने काम। अघि यहाँ हाम्रो बहिनीले भन्नुभयो एउटा ठुलो कागजमा एउटा कालो टिक्का छ नि, धब्बा मात्रै देखिन्छ, त्यो धब्बा मात्रै देख्ने काम नगरौँ। म यहाँ फोन लगाएँ है साथी हो, कमल भाइ।
हजुर भाइ, हजुर नमस्ते।
अब यो हाम्रो यहाँ अमरबहादुर बमको विषयमा यहाँ हाम्रा पत्रकार साथीहरू भेला हुनुभएको छ होइन।
हजुर हजुर।
अब भाइहरू के गर्ने, अब अस्ति त हामीले काम रोकेको थियो होइन, अब यसलाई कसरी अघि बढाउने प्लान गर्नुभएको छ?
अब मुख्यतः अब यहाँ अब अमरबहादुर बमको लागि पहिलादेखि नै नेपाली समाज लगायतका विभिन्न यो भातृ संस्थाहरू लागि परिरहेको थिए। तर अब यो हजुरको चाहिँ पहलमा जुन तरिकाले काम भइरहेछ, अहिले चाहिँ 16 तारिक भेट्न जाने भन्ने कुरा भइरहेछ। सम्पूर्ण चाहिँ यो अन्तिम तयारी छ। अब यसमा चाहिँ यहाँको गभर्मेन्टको युएई सरकारको चाहिँ केही यो फाइलहरू आउँदो रहेछ, त्यो फाइलहरू चाहिँ हामीले यहाँ व्यवस्था गरेको छौँ यहीँबाटै, दुबईबाटै। अब यो यहाँको भीममल्ल ठकुरीज्यूको चाहिँ विशेष नेतृत्व टोलीले यो 16 तारिक चाहिँ त्यहाँ गएर अब उहाँको लगभग अब सबै काम फत्ते भइसक्यो, अब उहाँलाई निकाल्ने मात्र हो।
ए ल, अनि यहाँ सुन न भाइ, अब म पनि छिटै गरेर आउँछु दुबई होइन। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो अमरबहादुर बमको नाममा धेरै पैसा पनि उठेछ, धेरैजनाले घर पनि बनाएछन्, मोटरसाइकल पनि किनेछन् होइन। यसमा चाहिँ नितान्त पैसा नउठाउँ, त्यहाँ म पैसा केही पैसा म व्यवस्था गरौँला। अब यहाँ पठाउँछु भन्यो भने त फेरि हुन्डी सुरु भयो भनिहाल्छन् होइन। त्यहीँ त्यहाँ
यस्तो छ, अब हामी त तपाईँ आउने आशमै हो होइन, किनभने अब मिडियाले पनि यसरी सपोर्ट गरिदिन पऱ्यो कि अब दुर्गा प्रसाईले गरिरहेको कामलाई चाहिँ यसरी गरिरहनु भएको छ भनेर एउटा प्रवृत्ति चाहिँ बुझिदिन पऱ्यो कि त्यो चाहिँ दुर्गा प्रसाईले गरिरहेको काम सराहनीय छ भने, राम्रो छ भने मिडियाले पनि चाहिँ जेपिटीका कुरा जो पाए त्यही मान्छेको कुरा सुनेर अनि अलिअलि सुनेर फोटो देखेर त्यसरी देखेर भएन कि मिडियाकर्मी साथीहरूले पनि। यहाँ हाम्रो चाहिँ अब युएईमा बस्ने जति पनि नेपाली दाजुभाइ आमा बुवाहरू छौँ, हाम्रो अनुरोध के छ भने दुर्गा प्रसाईले सुरुवात गरेको हिजो बिहानका चाहिँ 16-17 वटा चाहिँ देशवर्गीयहरू लानेदेखि लिएर यो चाहिँ युएबाट चाहिँ अलपत्र परेका मान्छेलाई उठाउने प्रवृत्ति चाहिँ दुर्गा प्रसाईले गर्नुभयो प्राइभेट रूपमा, नितान्त व्यक्तिगत रूपमा उहाँले एउटा सोसल सर्भिस गर्नुभएको जस्तो लाग्छ। त्यसैले चाहिँ यो उहाँको बारेमा मिडियाले चाहिँ त्यति लेखेर त्यो उडाएर या दुबई आउन नदिने खालको वातावरण सिर्जना नगरियोस्, उहाँलाई आउने वातावरण गर्न पर्यो। यहाँ 64 जना मान्छेहरू चाहिँ जेलमा छन्, उहाँले आएर यहाँको हाइलासँग यहाँको माथिल्लो निकाय र वर्गसँग कुरा गरेर यी मान्छेलाई उद्धार गर्न पर्यो। कोही चाहिँ बिना कसुर जेलमा परिरहेका मान्छेलाई उद्धार गरिरहने अवस्था चाहिँ सिर्जना हजुर आएकीबाट हुनेछ जस्तो लाग्छ।
ल भाइ, ल ल, अब त्यही गरौँ। त्यो 64 जना यो फर्स्टमा यो अमरबहादुर बमलाई छुटाउँ। अब 64 जनाको हिसाबमा त अब धेरै पैसा चाहिन्छ, तपाईँहरूलाई भन्नु पर्ला झन्डै झन्डै यहाँको 6 करोड जति रुपियाँ चाहिन्छ 64 जनाको त्यहाँ जरिमाना मात्रै बुझाउन 6 करोड रुपियाँ कसले भेला गरिदिन्छ?
हजुर
अब कसैले दिँदैन, सरकारले पनि दिँदैन, होइन?
तपाईँले चाहिँ जुन ठाउँमा हामीलाई चाहिँ पठाए अनुसार हजुरले जो सम्बन्धित जो हाइलासँग कुरा गरे अनुसार चाहिँ उहाँहरूको भनाइअनुसार 64 जना चाहिँ बिना कसुर कोही गल्ती पनि गरेर जानुभएको छ जेलभित्र, कोही गल्ती नगरेर जानुभएको छ। यो चाहिँ।
ल भाइ यसो गरौँ, अहिले त्यही गरौँ। ल ल, अब एउटा कुरा के छ भने नि भाइ, जम्मा जम्मी कुरो के छ भने एउटा फर्स्ट लट अहिले हामीले त्यो 38 जना त ल्यायौँ होइन। अब तपाईँले के बुझ्नु होला भनेदेखि पहिला अमरबहादुर बमलाई छुटाउने हो, उहाँको लागि पनि केही पैसा चाहिन्छ, यति उति पैसा नभनौँ, केही पैसा चाहिन्छ, राम्रै पैसा चाहिन्छ, उहाँलाई हामी छुटाउँछौँ। उहाँको लागि हामी चन्दा उठाउँदैनौँ, कसैले 4 आना पैसा दिनु पर्दैन, म मेरै पैसा लगाएर ल्याउँछु। कुरा बुझ्नुभयो कि? यहाँ मैले देखेको छु, टिभीमा उफ्री उफ्री कराएर पैसा लिएको पनि देखेको छु, थाहा पाएको छु, सुनेको छु, पैसा दिने मान्छेले पनि भनेका छन्। म त्यस्तो खालको अभियन्ता होइन, म फेयर काम गर्छु। र अर्को 64 जनालाई झन्डै झन्डै 6 करोड रुपियाँ पैसा जरिमाना बुझाउनु पर्नेछ। त्यसको लागि हामी के गर्ने भनेर सोच्दैछौँ। त्यहाँ राजकुमारसँग भन्ने हो कि अपिल गर्ने हो कि, अपिल गर्दा पनि उहाँसँग मैले के भनेको छु भने लाग्ने जुन जरिमाना छ नि, जरिमाना त तिर्नु पर्यो नि त, तिर्नको लागि हामीले के गर्ने? तर यी यस्ता अप्ठ्याराहरू छन्। यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि जे जस्ता कुरा छन्, मैले भने नि मेरा विषयमा आएका जुन समाचार छन् नि, यी भ्रामक जुन समाचार छन् कि तथ्यमा पुगेर मलाई प्रमाणित गर्नुहोस् न, हातकडी लाउन सक्नुहोस्, होइन भनेदेखि प्रमाणित नहुने कुरा बोकेर उडाएर त्यहाँ मलाई अहिले कस्तो बनायो भने तपाईँको दुबई दुर्गा प्रसाई जान्छ, कति लेख्यो भने नि म काठमाडौँ आएर बिहान आएर बेलुका जान्छु नि त, कहिले कहिले मान्छे यहाँ दिल्ली गएर बेलुका बिहान गएर बेलुका फर्केर आउँदैन। दुर्गा प्रसाई दिल्ली दुबई हिँडेको फेरि नमिलेर फर्केर झापे आयो भनेर त्यो एकजना पूजन घिमिरे भन्ने छन् सगरमाथाको तल झापामा त्यहाँ उसमा, अब त्यहाँ अलिकति त्यहाँ लेनदेनको कारोबार मिलेको छैन उहाँसँग, त्यस्तै हो, लेनदेन नमिलेपछि त्यही हो। सबैभन्दा ठोक्न यहाँ माथि ठुलो पर्दा भइगयो, अनि बेलुका पछि कसैलाई सिधा कुरा जनतामा बोलायो, कसैलाई जनता जान्न चाहनेमा बोलायो, कसैलाई तेर्स्या कुरामा बोलायो, ठेगान लगाइहाल्यो मान्छे, हानिहाल्यो बाण माथिबाट, अनि मान्छे त लाइनमा आएर पैसा तिर्नु पर्यो। र यो ब्ल्याकमेलिङ बन्द होस्, बन्द गराइदिनुहोस् क्या तपाईँहरू। सानो यो ठुलो मिडियाको कारणले आज सानो मिडियाहरूले दुःख पाएको क्या, ठुलो माछाको कारणले सानो माछा सिद्धिँदैछ। त्यसले गर्दाखेरि अमरबहादुर बमको लागि जो हाम्रो के भाइको नाम वीरेन्द्र थापा भाइ विनय थापा लगायत सम्पूर्ण जो टिम, अब यहाँ सबैजना राम्रै मान्छे भेला हुनुभएको छ, तपाईँहरू पनि राम्रै हुनुहुन्छ, सबैजना लागेर त्यो भाइलाई ल्याउने काम गरौँ भन्दै तपाईँहरूका केही प्रश्न छन्, जिज्ञासा छन् भने भन्नुहोस्, म त्यसको उत्तर दिन्छु। छ केही क्वेसन छ? एनी क्वेसन? यति चाहिँ आउँछ है इङ्ग्लिस मलाई फेरि हो नि। अब ढाँट्न, अब म ढाँट्न जान्दिनँ कि भाइ, कुरो बुझेको हो, कुरा क्लियर भयो नि होइन? अब तपाईँहरूलाई एउटा कुरो बुझ्नुहोस् त, मैले के नराम्रो काम गरेको छ? अब लगाएको छ आरोप, ल।